साथीहरू, सरकार बदलिए पनि सरकारी कर्मचारीहरूको काम गर्ने प्रवृत्ति बदलिएको छैन है। र सरकारी सेवामा आबद्ध भएकाहरूले यो त मेरो आफ्नो हो, मैले यसको काम छिटो गर्नुपर्छ भन्ने प्रवृत्ति र जसका आफन्तहरू, जसको आफ्नो मान्छे सरकारी सेवामा आबद्ध छ त्यसलाई चाहिँ यो मेरो मान्छे हो, यसलाई चाहिँ भन्छन् गरेर छिटो काम गराउनुपर्छ भन्ने प्रवृत्ति चाहिँ अझै पहिलाको जस्तै छ है, अझ पहिलाको भन्दा बढिरहेको छ। यो एक ठाउँको मात्र समस्या होइन, यो वर्षौँदेखि सरकारी कार्यालयहरूमा चल्दै आइरहेको समस्या र अझै पनि स्थिर भइरहेको समस्या हो। देशभरिको एक दुईटा कार्यालयमा त्यस्तो नहोला, काम रफ्तारले होला, काम भने मुताबिक होला, त्यस्तो आफ्नालाई अगाडि गर्नुपर्छ भन्ने नहोला, तर प्राय ठाउँमा चलिरहेको यही छ। एक दुई ठाउँमा राम्रो भएर त्यहाँको वाहवाही गरेर के गर्ने, तर देशभरि नै त्यस्तै पहिलाकै प्रवृत्ति भएपछि हुन त नयाँ सरकार आएपछि के निर्णय गरेको थियो भने सरकारी कार्यालयहरूमा 9-5 को बिहान 9 देखि अफिस टाइम र शनिबार आइतबार छुट्टी हुने, 2 दिन छुट्टी हुने निर्णय सँगसँगै के निर्णय गरेको थियो भने सरकारले सरकारी कर्मचारीहरू चाहिँ अफिसमा निरन्तर काम गर्ने रफ्तारमा र खाजा खाने टाइम पनि सिफ्ट वाइज मिलाएर काम, ताकि काम नरोकियोस् भन्ने तरिकाले निर्णय गरेको थियो। तर त्यसलाई उल्लङ्घन गर्दै कर्मचारीहरू चाहिँ अझै पनि पुरानै प्रवृत्तिमा 2 बज्नुहुन्न नास्ता खान गइहाल्ने, खाजा खान, 1 बज्नुहुन्न खाजा खान गइहाल्ने र उयो टाइम 1-1.5 घन्टा लाउने, त्यसपछि घरि यता घुमाउने घरि उता घुमाउने। आज मैले आफैले देखेको, यी आँखाले देखेको र आफैले भोगेको कुरा गरौँ। म त्यो हस्पिटलको नाम चाहिँ लिँदिनँ। मान्छे इमर्जेन्सी बिरामी भएर त्यहाँ अड्किरहेको छ, 1-1.5 घन्टादेखि अड्किरहेको छ। डक्टर चाहिँ खाना खान गएर आउँदै आएको छैन, मान्छे चाहिँ त्यहाँ सास फेर्न सकेको छैन, त्यहाँ कामले अड्किरहेको छ। भोक ठुलो कि मान्छे मर्न लागेको बेलामा उपचार गर्नु ठुलो कि भोक ठुलो? हुन त डक्टरलाई भगवानको अर्को रूप भनिन्छ नि, तर कोही कोहीको मनमा त्यस्तो नहुँदो रहेछ भन्ने कुरो चाहिँ आज मैले प्रष्टै देखेँ। र अघि मैले सुरुमा सरकार बदले पनि सरकारी कर्मचारीहरूको काम गर्ने प्रवृत्ति बदलिएको छैन भन्नुको कारण चाहिँ यो मैले दृश्यमा देखाइरहेको दिदीलाई चाहिँ एउटा अर्को बहिनीले चाहिँ अगाडि घुसाइरहेको थियो। हामीभन्दा पछाडि गएकोलाई चाहिँ 10-15 मिनट अगाडि घुसाएर हामी चाहिँ बिरामी भएर गएको त अगाडि नै घुसाएर अगाडि नै काम गरिरहेको थियो। उनीहरू खासमा बुझ्दै जाँदा आफन्त पर्दो रहेछन्। यस्तो प्रवृत्ति चाहिँ भएन है सरकारको यहाँबाट ध्यान आकर्षण होस् भन्न चाहन्छु म। मान्छेको अवस्था जस्तै।
घरदेखि 1 बजे गएको, अहिलेसम्म आएको 2 बज्न
यो सरकार फेरिए पनि सिस्टम चाहिँ फेरिएको छैन है साथीहरू। ए मान्छेहरू बिरामी यस्तो खासमा नयाँ सरकार र नयाँ नियमअनुसार चाहिँ कस्तो भने सिफ्ट वाइज रूपमा खाजा खाने समय मिलाएर र काम नरोकियोस् भनेर काम चाहिँ के अरे